सरकारले गर्नु पर्यो क्या। कुनै पनि मुला ठेकदारहरूलाई दिने होइन क्या, कुनै पनि कम्पनीलाई दिने होइन, आफै गर्ने हो। जब आफै गर्छ अनि मात्रै देश विकास हुन्छ। जब ठेकदारलाई दिन्छ, ठेकदारलाई दिइसकेपछि त्यसले पुरै भ्रष्टाचार गरेर 10 लाखको बजेटलाई चाहिँ 2 लाखको काम गर्छ, बाँकीहरू सबै खान्छ। यहाँको विकास भनेको चाहिँ कस्तो हुन्छ भने एकदम सुस्त गतिमा हुन्छ क्या। जस्तो हाम्रो देशमा चाहिँ के हुन्छ भने छिटै गर्ने छिटै भत्किने, तर यो भने यहाँ चाहिँ भनेको हेर्नुहोस् एकदम बिस्तारो सुस्त गतिमा होइन, सुस्त गतिमा विकास गर्छ, तर एकदम दिगो हो क्या, एकदम दिगो गर्छ। मेन्टल्ली भिजन हुनु पर्यो। म चाहिँ भोलि केही गर्दैछु, कहीँ कुनै पदमा जाँदैछु भने पहिला त्यो भिजन हुनु पर्यो क्या, मैले के गर्ने, कसरी बनाउने, अनि मात्र नै देशको विकास हुने हो नि। नमस्कार दर्शक महानुभावहरू, आज छ नि सबैलाई ढोक दिया। फेरि पनि घोन्डे भ्लग तपाईँहरूको माझमा उपस्थित भइसकेको छ। सदा छै बिहानीको शुभकामना, स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस्, आफ्नो सोचेको पुरा गर्नुहोस्, देवी देवताले सधैँ तपाईँहरूलाई साथ गरून् भनेको कुकुरले झन्डै खाइदियो। त्यही भएर म के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई ढोक दिया। ल साथीहरू, आज चाहिँ यहाँ पुरै विकास भइरहेछ। यहाँ चाहिँ विकास भनेको एकदम सुस्त गतिमा भइरहेको छ। हाम्रो चाहिँ छिटो गरौँ छिटै भत्काउँ भन्ने हुन्छ भने यहाँ भने बिस्तारै सुस्त गतिमा हुँदैछ विकास। हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ चाहिँ एकदम रोडहरू बनाउँदैछन्, ओह बोट डाडुले खन्दैछन्। यहाँको विकास भनेको चाहिँ कस्तो हुन्छ भने एकदम सुस्त गतिमा हुन्छ क्या। जस्तो हाम्रो देशमा चाहिँ के हुन्छ भने छिटै गर्ने छिटै भत्किने, तर यो भने यहाँ चाहिँ भनेको हेर्नुहोस् एकदम बिस्तारो सुस्त गतिमा होइन, सुस्त गतिमा विकास गर्छ, तर एकदम दिगो हो क्या, एकदम दिगो गर्छ। यत्रो यत्रो पाइपहरू हालेको छ, यो मुनि जब जबी पाइपहरू हालेको छ, खाडल खनेको छ, ढल काटेको छ, यस्तरी विकास भइरहेको छ यहाँ। युरोप त्यत्तिकै युरोप होइन क्या गाइज, युरोप त्यत्तिकै युरोप होइन। युरोपमा विकास एकदम सुस्त गतिमा हुन्छ, तर दिगो पछिको लागि, एकदम धेरै पछिसम्मको लागि हुन्छ। तर हाम्रो देशतिर हेर्नुहोस्, भ्रष्टाचारीले खाइसकेको हाम्रो देश, सबै ठगहरू, ठेकेदारहरूले, दलालीहरूले कमिसनमा चलेको देश भएर होला गाइज। एकदम तपाईँको चाहिँ के हुन्छ भने यसो देखाए जस्तो गर्ने अनि चट्टसँगले पैसा खाने। 10 लाखको बजेट पर्छ, 10 लाखमा टेन्डरवालालाई दिन्छ, टेन्डरवालाले खान्छ, फेरि त्यस पछाडि फेरि टेन्डरवालाले ठेकेदारलाई दिन्छ, ठेकेदारले पनि फेरि कमिसन खान्छ। ओ my God! अनि कमिसन खाएर फेरि अर्कोलाई दिन्छ। अनि त्यसरी दिँदा दिँदा बिचरा जला मजदुरी गर्नेहरूको हातमा त दिनभरि काम गर्यो बिहानदेखिको 500 रुपियाँ। अनि को त्यहाँ कसको हुन्छ पैसा? ठेकेदारको। अनि यस्ता छन् हाम्रो देश, ठेकेदारहरूले चाहिँ सकिसकेको हाम्रो देश, भ्रष्टाचारीहरूले चाहिँ सकेको देश हाम्रो। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपालमा छ ठेक्कापट्टा, त्यो सब क्यान्सल गरेर डाइरेक्ट सरकारले गर्नु पर्यो क्या। कुनै पनि मुला ठेकदारहरूलाई दिने होइन क्या, कुनै पनि कम्पनीलाई दिने होइन, आफै गर्ने हो। जब आफै गर्छ अनि मात्रै देश विकास हुन्छ। जब ठेकदारलाई दिन्छ, ठेकदारलाई दिइसकेपछि त्यसले पुरै भ्रष्टाचार गरेर 10 लाखको बजेटलाई चाहिँ 2 लाखको काम गर्छ, बाँकीहरू सबै खान्छ। अनि त्यो भएपछि विकास कसरी हुन्छ त? त्यो भएर एकदम सरकारले गर्नु पर्यो, स्थानीय तहबाटै गर्नु पर्यो टक्क, अनि मात्रै विकास हुन्छ, नत्र भने हुँदैन। हाम्रो देशमा चाहिँ ठेकेदारहरूले चाहिँ एकदम बिगारेको छ है। अब यहाँ न ठेकेदार न सेकेदार, सिधै राष्ट्रिय स्तरको चाहिँ कम्पनीहरू हुन्छ, उनीहरूले चाहिँ ठ्याक्क बनाउँछ। जब काम बनाइसकेपछि अनि यहाँको मापदण्ड हेरेर कतिको दिगो बनाए बनाएन तब हेरेर अनि मात्रै पैसा दिन्छन्। नेपालमा के छ, अलिअलि माथि माथि त्यो घर लिपे जस्तो पोतिदिन्छन्, अनि अब हेर्न पनि जाँदैन। अनुगमन टिम हुन्छ, मासाला सबै खाएर बसेका हुन्छन् चोरहरू।
अनि बसी बसी सिग्नेचर ठोकिदिन्छ। उनीहरूलाई के मतलब छ? त्यसको बाउको गोजीको पैसा जाँदैन, अनि के जनताको ट्याक्सबाट गएको हुन्छ, उता कमिसन पनि आइरहेको हुन्छ। त्यो भएर रुममा बस्यो, सेटिङमा फोन कन्ट्याक्टमा हानिदिन्छ, ल सर मैले हाकिम साहब यति चाहिँ मैले चाहिँ इन्जिनियर साहब यति मैले काम गरेँ भनेर भनिदिन्छ। हो हो ल साइन हान्यो, उहाँ चेक भरपाई भयो। त्यस्ता देश छन् हाम्रा। अनि कहाँबाट विकास हुन्छ? विकास हुनलाई त एउटा चाहिँ राम्रो ऊ हुनु पर्यो, इन्जिनियर राम्रो हुनु पर्यो, इन्जिनियरहरू सबै सरकारी तवरको हुनु पर्यो। सरकारी तवरको छ हाम्रो देशमा पनि छ, तर सबै के छ? कमिसन छ नि, कमिसनले बिग्रिसकेको छ। के गर्नु अब? कमिसन खाएन भने फेरि घरमा बुढीले भात दिँदैन, गाह्रो छ नि। अब घरमा भात नदिएपछि कहाँ जाने, बस्न दिँदैन। अब अलिअलि कमिसन लिएर गयो भने बुढीले मिठो मसिनो पकाएर दिने हो, नत्र भने त बुढीले त अनि छेउ पर्न दिँदैन। त्यही भएर कमिसन भनेको त्यसरी चलेको छ क्या नेपालमा चाहिँ, एकदम भ्रष्टाचार त्यसरी चलेको छ। अब बुढीलाई राम्रो लगाउनको लागि, गरगहना लगाइदिनको लागि। ल हेर्नुहोस् गाइस, यस्तो छ, यस्तो हुनुपर्छ क्या विकास भनेको। देशमा विकास भनेको यस्तो हुनु पर्यो नि त। नेपालमा त साला भाषण ठोकेछ, ओहो म यस्तो गर्छु, म चाहिँ 2-4 वर्षमा चाहिँ युरोप बनाउँछु भन्दा युरोप हेर, यहाँ युरोप कस्तो छ, यस्तो छ युरोप भनेको। तिमीहरूले कल्पना पनि गर्न सक्दैन क्या नेपाल बसेर युरोप। युरोप बस्नको लागि त युरोप ठाउँ घुम्नु पर्यो, यहाँको चाहिँ हरेक कुराहरू हेर्नु पर्यो। नेपाल बसेर साला युरोप देख्छ, अमेरिका देख्छ है, अस्ट्रेलिया देख्छ, अनि यत्रो भित्रको युरोप हुन्छ। यो त माथिको हो, योभन्दा मुनि, यो रोडभन्दा मुनि अन्डरग्राउन्ड त यहाँ मेट्रो स्टेसन छ, जमिनभित्रभित्रै हो। यहाँ मान्छे के माथि हिँड्छ र? योभन्दा धेरै यहाँको चाहिँ 70% मान्छे चाहिँ जमिन मुनिबाट हिँड्छ क्या। यहाँ कसैलाई थाहा हुँदैन कि यो मुनि रोड छ भनेर, तर सबै यो मुनि अन्डरग्राउन्ड रोड छ क्या। यो मुनि त मेट्रो स्टेसन छ, ठुल्ठुलो 3 तले बिल्डिङहरू यो मुनि छ। अब यो माथि पनि बिल्डिङ छ। अब यो मुनि गयो भने यो मुनि पनि यत्रो यत्रो ठुल्ठुलो घरहरू चाहिँ यो मुनि जमिन मुनि छ। त्यस्तो हो नि त विकास भनेको। ए भाषण छाट्यो यार, म यस्तो गर्छु उस्तो गर्छु, साला एउटा गाउँमा भेल आउँदा फेरि भेल बोक्ने, बाढी आउँदा बाढी बोक्ने एउटा होम पाइप हाल्न सकेको छैन, ओहो म चाहिँ यस्तो गर्छु र उस्तो गर्छु, अनि कहाँबाट हुन्छ विकास भनेको नि? हतारले गर्ने होइन, बिस्तारै गर्ने हो, एउटा भिजन लिने हो, भिजन लिएर बनाउने हो क्या विकास भनेको। बिना भिजनको चाहिँ ए सरकारको कुर्सीमा बसेको छ, हाउडे भाउडे गफ ठोकेको छ, सला दिमाग तातिएर आउँछ यार। एउटा केही समस्या परेर अफिसतिर गयो, अहिले यसो विचार गरौँ न, वडा कार्यालय गयो भने पनि वडा अध्यक्षलाई भेट्नलाई अपोइन्टमेन्ट लिनुपर्छ। अब वडा अध्यक्षहरू कस्ता छन्? सब औँठा छाप। अनि साला विकास कसरी हुन्छ? एउटा भिजन के हो? भिजन छैन, कसरी गर्ने, के गर्ने, मैले भोलिको दिनमा कसरी परिकल्पना गर्ने, अहिले कस्तो भइरहेछ र यसलाई भोलि मैले चाहिँ चेन्ज गर्दाखेरि यसको परिकल्पना कस्तो हुन्छ भनेर चाहिँ कहिल्यै भिजन बनाउँदैन, त्यस्ताहरू छन्। अनि कसरी विकास हुन्छ? विकास हुनको लागि त पहिला एजुकेटेड हुनु पर्यो क्या। मान्छे एजुकेटेड नभए पनि एउटा दिमाग एजुकेटेड हुनु पर्यो नि त। सोचाइ साँचो के अरे एकदम राम्रो सोचाइ हुनु पर्यो क्या। तर सोचाइ नै गलत भएपछि अनि भ्रष्टाचारै भ्रष्टाचारले भरिएको छ। अनि हुन पनि किन नहोस् त, साला एउटा वडा अध्यक्ष जित्नलाई मिनिमम 10-12 लाख खर्च गर्छन्, अनि त्यो खर्च त उठाउनु पर्यो। अनि खर्च उठाउनको लागि त कहाँ गर्ने त? भ्रष्टाचार नगरे त उपाय छैन। त्यो भएर पनि भ्रष्टाचार हुन्छ क्या। बिना खर्च चाहिँ चुनाव जितेर जाऊ न सरकार, त्यसले मात्रै विकास गर्छ क्या। सर्वप्रथम म के भन्न चाहन्छु भने जति पनि हाम्रा देशमा छन् नेतादेखि लिएर गैर नेताहरू होइन, जति पनि हुनेवालाहरू छन्, विकास पहिला चाहिँ विकासको योजना हुनु पर्यो क्या। आफूमा एउटा मेन्टल्ली भिजन हुनु पर्यो। म चाहिँ भोलि केही गर्दैछु, कहीँ कुनै पदमा जाँदैछु भने पहिला त्यो भिजन हुनु पर्यो क्या, मैले के गर्ने, कसरी बनाउने, अनि मात्र नै देशको विकास हुने हो नि। अब भिजनै छैन त्यत्तिकै गएर त हुँदैन नि त। अब हुन त अब उहिलेका बाउबाजेको भनाइ पनि छन् होइन, शिकार गर्नको लागि सिकारी कुकुर चाहिन्छ क्या, त बोकेको कुकुरले शिकार गर्दैन। तर सेम नेपालको हालत त्यही भइरहेछ क्या। जुन भिजन भएको मान्छे छ त्यसलाई गरी खान दिँदैन, त्यसलाई चाहिँ कसरी हुन्छ, खुट्टा तानेर हुन्छ होइन, त्यसलाई चाहिँ लडाउने बानी छ। तर जो चाहिँ अब बिचरा न भिजन छ न के छ, एउटा गाउँमा बसेको मान्छेलाई चाहिँ अब एउटा चाहिँ जस्तो दलहरूले होइन, मेन त दलहरूले नै हो। अब अहिलेको तुलनामा हेर्ने हो भने अब स्वतन्त्रबाट हो भने एकदम भिजन बोकेर आएको मान्छेहरू हुन्छन् होइन, उनीहरूले केही गर्छु भनेर आएको हुन्छ। तर जति पनि हाम्रा छन् नि दलहरू, दलका मान्छेहरू चाहिँ कस्ता हुन्छन् भने बिचरा जो सोझो होइन, जो चाहिँ इमान्दारी, जसलाई चाहिँ दुध दुहुने गाई बनाउन सकिन्छ त्यस्ताले मात्रै हो क्या, त्यस्ताहरूलाई मात्रै हो क्या जिताउने। अब अरूलाई जितायो भने त भोलि अब आफूलाई उ गर्न दिँदैन। अब त्यो दुध दुहुने गाई जस्तो अब जे भने त्यही मान्नेलाई त बिचरा जे भने त्यही मान्नु पर्यो। त्यो भएर पनि हाम्रो देशमा चाहिँ विकास हुँदैन क्या। बिचरालाई थाहै हुँदैन विकास के हो, कसरी गर्ने। उसलाई त बस थाहा छ तलब यति आउँछ, कमिसन यति यतिमा खान पाउँछ, त्यही हो। त्यो भएर पनि देश बिग्रिया हो क्या। त्यही भएर जति पनि युवाहरू छ सक्रिय रहनुहोस्। अबको 2084 को चुनावमा चाहिँ यस्तो कायर पलाट गर्नुहोस् कि जति पनि एजुकेटेड युवाहरू चाहिँ आउनुहोला। तपाईँहरू दलबाट पनि आउनुहोस्, तर दलबाट आइसकेपछि फेरि ए म यो फल्ना पार्टीको जितबाट जितेर आएको भनेर त्यो पार्टीको कार्यकर्ता नबन्नुहोस् क्या, पार्टीकै काम नगर्नुहोस्। पार्टी भनेको एउटा चुनावी क्षेत्रभरि मात्र एउटा जस्तो हुन्छ नि, मतलब यात्रा हो क्या। पार्टी भनेको एउटा यात्रा मात्रै हो। तर जब तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ त्यसलाई त्याग्नुहोस् र जनताको हक र हितको लागि काम गर्नुहोस् होइन। पार्टी भनेको एउटा आधार हो क्या। यदि तपाईँहरू बुझ्नुहुन्छ भने पार्टी भनेको एउटा हाम्रो आधार मात्रै हो, तर त्यो भित्र रहेर काम गर्ने भनेको हामीले हो। तर तपाईँ यदि पार्टीलाई नै तपाईँको चाहिँ सर्वश्रेष्ठ हो, मेरै पार्टी यो, यसले मलाई यस्तो गर्यो भनेर जब तपाईँ फुइफाँट लाउनुहुन्छ नि, तपाईँ त्यहीँ गिर्नुहुन्छ क्या। म कुनै पनि दलहरूलाई नराम्रो भन्दिनँ, दलहरू एकदम राम्रा हुन्छन्। जति पनि नेपालका पार्टीहरू दलहरू छन् एकदम राम्रो छ, सिद्धान्तहरू राम्रो छ र उनीहरूको एउटा भिजनहरू छ नि जुन एकदम राम्रो छ। तर जब त्यो पार्टीभित्र रहेर काम गर्ने जति पनि कार्यकर्ताहरू छन् नि, त्यो चाहिँ गद्दारीहरू हो क्या। बिचरा पार्टी त राम्रो छ नि, पार्टीको कुनै पनि पार्टीको सिद्धान्त नराम्रो हुँदैन। जति पनि पार्टीहरू छ उनीहरूको सिद्धान्त एकदम राम्रो हुन्छ, तर त्यो पार्टीभित्र रहेर काम गर्ने कार्यकर्ताहरू चाहिँ गद्दारी हुन्छन् क्या। त्यही कार्यकर्ताहरूले गर्दा चाहिँ पार्टीको बदनाम हुन्छ होइन। दलहरूले पनि एकदम मान्छे चिन्नु होला र देश विकासको लागि कुनै पनि कसुर नराखिकन अगाडि बढ्नु होला होइन। भ्रष्टाचार भन्ने चिजलाई चाहिँ अन्त्य गर्नु होला। यदि भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुभयो भने देश आफै बन्छ क्या, आफै बन्छ। तपाईँ चाहिँ 10 लाखको ठेक्कामा चाहिँ तपाईँ 10 लाख नै खर्च गर्नु न, देश त त्यतिकै बन्छ नि। तर तपाईँ 10 लाखमा 10 लाखको ठेक्का परेको हुन्छ, उहाँ टेन्डर खुलाउँछ, टेन्डरवालालाई चाहिँ कति पर्सेन्ट दिनु पर्यो, अब त्यो टेन्डरवालाले खान्छ। त्यस पछाडि फेरि टेन्डरवालाले फेरि ठेकदारलाई दिन्छ, ठेकदारले पनि फेरि कति पर्सेन्ट खाएर फेरि अर्को सानो ठेकदारलाई दिन्छ, अनि त्यो ठेकदारले फेरि मान्छे बटुल्छ, मजदुरी ल्याउँछ, फेरि त्यो ठेकदारले पनि आफूले कमिसन राखेर अनि बिचरा ज्यालादारलाई दिन्छ। भनेपछि मरेको ज्यालादारी मऱ्यो। अनि त्यति हिसाब त्यतिसम्म चाहिँ आइपुग्दा चाहिँ तपाईँको 10 लाखको योजना परेको छ भने 4 लाखको काम हुन्छ, बाँकी 6 लाख चाहिँ खान्छ। अनि कसरी विकास हुन्छ त? हो, त्यही भएको कारणले गर्दा देश विकास नभएको हो क्या। त्यही भएर भ्रष्टाचार कमिसनलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्नुपर्छ साथी हो, अनि मात्रै देश बन्छ।